पोखरा महानगरपालिका वार्ड नम्बर 3 नारायण स्थान, जहाँ अध्ययनरत वर्ष 15 का सागर खनाल बिहान 4 बजेबाट हराएका थिए। उहाँलाई लिएर हामी अब पोखरा फर्किँदैछौँ। अब उहाँलाई के हाम्रै गाडीमा?
हजुर गाडीले त्यहाँ चौकीमा गएर एउटा सानो कागज गराउँछु सर म। तिम्रो लागि सुरक्षा, तिमीलाई केही पऱ्यो भन्ने हो, हामी तिम्रो लागि सब तिम्रो लागि होइन, सबैको लागि।
ऊ र म सँगै पढ्ने हो एउटै स्कुलमा।
ए, बसाइ कहाँ थियो तपाईँहरूको?
बस्ने त्यही गुरुकुलभित्रै भयो, होस्टेलमै बस्ने भित्र।
गुरुकुल। ए हजुर। ए हजुर।
तपाईँ त्यहाँबाट निस्किनु भयो नि, निस्केर हिँड्दाखेरि चाहिँ पुरै उज्यालो भइसकेको थियो कि थिएन?
आँखा देखिन्थ्यो।
होस्टेलमा बसेका विद्यार्थी यसरी हराउनुको पछाडि होस्टेल अथवा विद्यालय व्यवस्थापनको कमजोरी हो कि होइन?
कतिपय कुराहरू कमी कमजोरी त हुन्छ, सबैले सबै कुरा चाहिँ गर्छु भनेर त्यो चाहिँ गर्न सक्ने सम्भावना त हुँदैन नि सर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आश्विनले। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, सबजना सचेत रहनुहोला। दिन प्रतिदिन कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण भुसको आगो जसरी फैलिँदै गर्दा सबैजना सचेत रहनुहोस्। ज्यान जानेको सङ्ख्या पनि बढेर गएको छ। छिमेकी राष्ट्र भारतमा उस्तै तनाव बनाएको छ, त्यस्तै नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण निकै बढेर गएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञा जारी राखेको छ र अनावश्यक हिन्डुल गर्न प्रतिबन्ध लगाएको छ। आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 3 यो स्थानमा म यस अर्थ उपस्थित भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 3 नारायण स्थान, जुन संस्कृत वेद विद्याश्रम, यस अर्थमा प्रस्तुत भएको छु। वर्ष 15 का सागर खनाल एउटा नोट लेखेर गैरातीबाट हराएका छन्। उनी के कति कारणले हराए र कहाँ छन् अहिलेसम्म, यो विषयमा हामीलाई जान्नु आवश्यक छ र यही विषयमा जोडिएर आजको स्टोरी लिएर प्रस्तुत भएका छौँ। होस्टेलमा बसेका विद्यार्थी यसरी हराउनुको पछाडि होस्टेल अथवा विद्यालय व्यवस्थापनको कमजोरी हो कि होइन? यहाँ अध्ययनरत अरू विद्यार्थी उनीहरूको अवस्था के छ? सँगै उनले जाने बेलामा एउटा नोट लेखेर छोडेका रहेछन्, त्यो नोटमा के लेखेका थिए? अहिले हामी यो स्थानमा उपस्थित भएका छौँ र स्थलगत रिपोर्टिङ विद्यालयको तर्फबाट हामी भर्सन लिन्छौँ, सँगै उनका दाई पनि र प्रत्यक्षदर्शी जो उनी निस्किने बेलामा देख्ने प्रत्यक्षदर्शी के भन्छन्, आजको स्टोरी यही पेरिफेरीमा प्रस्तुत गर्छौँ।
मेरो भाइको नाम सागर खनाल।
के भएको थियो खास?
खास त्यस्तो केही भएको थिएन। उसले अब चिठी लेखेर गएको रहेछ एउटा। अनि चिठीमा चाहिँ उसले अब म तपस्या गर्छु, यस्तो अब यो सेतीको खोज मास्तिर कहाँसम्म छ, म यस्तो पछि बिहे गरेर काम छैन, म तपस्या गर्छु भनेर एउटा चिठी लेखाएको रहेछ।
ए हजुर।
चिठी पनि मसँगै छ। अनि उसले चाहिँ अब बिहान अब धोती लाएर, सेतो धोती लाखा, माथि पनि सेतै कपडा ओढेको छ, अनि भस्म लाएर रहेछ, अनि रुद्राक्षको माला, हजुर, अनि शङ्ख, एउटा शङ्ख मन्दिरको शङ्ख लिएर हिँडेको ऊ।
हजुर। रुद्राक्षको माला? ए, मन्दिरको शङ्ख पनि लिएर हिँडेको?
हजुर, मन्दिरको शङ्ख पनि लिएर हिँडेको।
ए हजुर। यो चाहिँ उहाँको चप्पल हो?
उहाँको चप्पल यही हो।
ए, भेटियो कहाँ भेटियो चप्पल चाहिँ?
यो सिँढीबाट तल झर्न साथ तल सेतीको किनारमै भेटेको, यस बालुवामै भेटेको मैले बिहानै।
ए हजुर, बालुवामा चाहिँ चप्पल भेटियो।
मैले हजुर,
अनि भन्नु त अरू के भयो? उनले लेखेर हिँडेको चाहिँ के लेखेर हिँडे भन्नुभयो?
अब यहीँ लेखेको भयो।
लेखेको पनि छ?
हजुर, लेखेँ मै।
ए हजुर। कति भएको थियो पोखरा आएर बस्या चाहिँ?
म 5 वर्ष भयो।
भाइ चाहिँ 5 वर्ष भयो।
भाइ पनि 5 वर्ष भयो,
कति उमेरका?
15 वर्ष भयो। ऊ 9मा पढ्ने हो।
ए, कहाँ पढ्थे?
हामी नारायण गुरुकुलमै पढ्ने हो, ऊ र म सँगै पढ्ने हो एउटै स्कुलमा।
ए, बसाइ कहाँ थियो तपाईँहरूको?
बस्ने त्यही गुरुकुलभित्रै भयो, होस्टेलमै बस्ने भित्र।
गुरुकुल। ए हजुर। ए हजुर। अनि कसरी उनी हिँड्नुभन्दा अगाडिको एक्टिभिटिज के थियो भन्नु त?
अब अगाडिको के थियो भन्दाखेरि 4:30 बजे त्यहाँ आमाले देख्नु भएको रहेछ।
ए।
ऊ नुहाएर आएर 4:30 बजे तल मन्दिर घुम्दै रहेछ। ऊ सेतो लुगा लगाएको थियो, अस्तिसम्म पहेँलो लाउँथ्यो कि उसले, तल माथि उसले पहेँलो लाउँथ्यो।
ए हजुर।
त्यो हिजो चाहिँ आज बिहान सेतो लगाएर रहेछ, सेतो धोती माथि सेतो ओढेको रहेछ। अनि मन्दिरमा गएर खरानीको भस्म पनि घोलेर लाएर रहेछ उसले।
ए हजुर।
अनि मन्दिरको शङ्ख बोकेर एउटा साथीलाई हिजै माला मागेर रहेछ उसले, रुद्राक्षको माला। अनि मागेर अनि हिँड्या रहेछ। अनि मलाई शङ्का लाग्यो, अब त्यसरी हिँड्या भए सेतीतिर गयो कि भनेर। म लगभग 5:30 बजे म सेती झरेँ बिहान।
ए।
बिहान झरेपछि मैले चप्पल त्यहाँदेखि म यहाँबाट खोज्दै गएको माथिसम्म, लगभग म 11 बजीसम्म हामी 4-5 जना खोज्दै हिँडेको यहाँ सबै।
ए, आज अघि बिहान 11 बजीसम्म?
त्यति बेला भेटिएन। अघि बिहान अघि 11 बजीसम्म।
ए हजुर।
अनि गएर खाना खाएर अनि पुलिस बिहानै ऊ त पुलिसलाई त बिहानै भन्नुभएको हो, भर्खर आउनुभयो उहाँहरू नि।
ए भनेपछि उहाँ चाहिँ म अब तपस्या गर्न जान्छु भनेर
त्यस्तै चिठी लेखाएको छ एउटा, म पढेर सुनाइदिउँला नि।
ल पढेर सुनाउनु त।
म आज जुन स्थानमा छु यस स्थानसम्म आइपुग्न मलाई जसले सहयोग गर्नुभयो सम्पूर्णलाई मेरो दण्डवत प्रणाम छ। जसले मलाई जन्मदान दिएर संसार देखाउनु भयो, जसले पालन पोषण गरी जीवनदान दिनुभयो, जसले मनमा भतिजालाई छोराको स्थान दिनुभयो। गुरु बस्ने ढोकामा लर छोडिदिएर रहेछ उसले।
भन्नाले गुरु चाहिँ जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा ढोकामा लगेर छोडेर उनी हिँडे।
ढोकामा लर। बिहान उठ्दा यो ढोकामा रहेछ।
हिजो अस्तिदेखि नै त्यस्तो कतै हिँड्छु कतै जान्छु जस्तो त्यस्तो केही देखाउनु भएको थियो भाइले?
हिजो अस्ति थिएन, हिजो अस्ति पनि त्यही भवनमा आएर उसले लेख्दै थियो, के लेख्दै मैले नि हेर्न पाइनँ होइन। अनि मैले खाना खान बोलाएँ, खाना खान गयो। अनि हिजो पनि गएर त्यहीँ बसेर लेख्दै रहेछ।
ए
अनि हिजो नि मैले खाना खान बोलाएँ, हिजो चाहिँ खान मन छैन मलाई, तपाईँ खानु भन्यो। उसले खाना नै खाएन हिजो बेलुका।
ए
अनिखेरि लगभग 9 बजेको जति कुरा हो, घरबाट फोन आएको थियो मेरो। अनि मैले फोनमा बोलेँ, ऊ पनि म पनि बोलेँ। अनि 9:30 बजीतिर उसलाई मैले सुत्न पठाएँ, ऊ सुत्यो। ऊ सुतेपछि म पनि सुतेको।
ए
अनि ऊ चाहिँ 4:30 बजे उठेर नुहाएर आएर कपडा लाएर लगभग ऊ हिँडेको तल मन्दिर घुमेको आमाले देख्नु भएको रहेछ। अनि मन्दिर घुमेपछि आमाले अब सधैँभरि उठ्ने उठ्यो होला भन्ने ठान्नु भएछ। ऊ चाहिँ मन्दिरमा गएर भस्म लाएर शङ्ख पनि लिएर मन्दिरकै शङ्ख लिएर हिँडेको रहेछ ऊ।
उनी योभन्दा अगाडि कहिले त्यसरी भस्म लगाउँथे कि लगाउँथेनन्?
भस्म त सधैँ लाउँथ्यो उसले, भस्म त अब हामी चाहिँ संस्कृतै पढ्ने हो, धोती यो त सधैँ लाउने हो।
ए सधैँ लगाउँथे।
उसले बिहान पनि सेतो धोती सेतो माथि पनि सेतै ओढ्नी ओढेर हिँडे।
ए
अनि त ऊ त्यति भएपछि लगभग मैले 5:15तिर त्यो चिठी भेटेपछि मैले अनि खोजेँ। अनि खोजेपछि तल सेतीमा आएँ म सिधै। अनि त्यहाँ आएपछि मैले चप्पल भेटेँ। चप्पल भेटेँ म यतातिर 11 बजीसम्म मैले सबै खोजेको, यतातिर कहीँ भेटिएन।
यहीँ उभिएको थिएँ बाबु सरकै यताबाट ओर्लेर चट्ट सेतो माथि पनि सेतो ओढेको छ, तल सेतो धोती लगाएको छ। र अनि अब काम परे बोलिन् नत्र बोलिन्न, म पनि तिनी पनि काम परे आमा भन्छन्, मैले पनि बोलिनँ। कति छिटो उठेछ आएन मन मन भन्ठाने तर कति यता गयो मन्दिरतिर चट्ट घुमेर कता गयो। अब यता निक्लन्छ कि कक्षामा पढ्न जान्थ्यो कहिलेकाहीँ, आज त अस्ति जहाँ सकिएको 9 कक्षाको जानु कोठा पनि गएन, कतातिर गएछ पानी खान उता पछाडि गएछ क्या भन्ने ठाने धारा छ त्यता नि भान्सातिर। अनि त्यहाँबाट यता आएन बाबु। म धेरै बेरपछि पानी फेरि बाल्टीले त मन्दिरको ढोका अगाडि पखाल्छु भनेर पानी लिएर जाँदा पनि देखिनँ मैले।
ए
अनि म त अब यता म कता कता मेरो काम धन्दातिर लगाएँ, अब आयो होला माथि गयो होला बस्यो होला भन्ने ठाने मैले भनिसोचेँ।
कस्तो रूपमा थियो ऊ बिहान देख्दाखेरि?
हजुर त्यो बिहान देख्दाखेरि अब मैले अनुहारमै ठ्याक्कै हेरिनँ क्या।
कपडा सपडा लाएर हिँडेछन्?
अब कपडा माथि पछ्यौरा ओढेको छ सेतो, तल सेतै धोती, धोती पछाडि लाएर आश्रम बस्दा त्यही लाएर बस्थ्यो कि र बाहिर कतै जाँदा पो पैन्ट लाएर जान्थेँ केही घुम्न न अब केही कामले बजारतिर जानु पऱ्यो पैन्ट सर्ट लाएर जान्थेँ। अब यहाँ
त्यही लाएर त्यसरी नै यहाँ घुमेको देख्नुभयो बिहानै।
त्यति यसो त्यता गएको मात्रै देखेँ।
ए
अनि त्यहाँबाट कता लाग्यो भन्ने मैले आधा नै केही कामले त्यता गयो होला मैले देखिनँ।
भनेपछि त्यसपछि फर्किएन त उनी यहाँबाट गएपछि होइन?
म अनि फेरि भित्र टोयलेट बाथरुमतिर कता कता गएँ, भित्र भएँ। अब के के धन्दाहरू त्यसरी हिँड्ला जाला भन्ने थाहा थिएन, गयो त हेर्दा त्यस्तो भयो।
अहिले चाहिँ अब उनी कहाँ गयो भन्ने थाहा नै भएन है,
हजुर थाहा छैन।
कस्ता थिए आमा उनी पहिलाबाट?
बाबु पहिलाबाटै मान्छे सज्जन थियो, धेरै नबोल्ने, पढ्न पढ्ने, विज्ञ काम भए मात्रै यसो आमा हो भने बोल्ने, नत्र बोल्दैनन्, खासै बोल्ने
खासै बोल्थेनन्। ए
त्यस्तो थियो। सज्जन हो क्या बाबु।
भनेपछि एका बिहानै उनी यहाँबाट निस्किएर उनी सेतो माथि पछ्यौरा ओढेर धोती लगाएर मात्र
हजुर माथि पछ्यौरा तल सेतै धोती छ, माथि पनि पछ्यौरा सेतै ओढेर
ए त्यो ओढेर हिँडे।
ओढेर अनि यता सट्टै यता गएको देखेँ मैले। कहिले म त्यो मैले 4:30 बजे थियो होला जस्तो।
कति बजीतिर होला आमा त्यो? बिहानै 4:30 बजे।
हजुर बिहान 4:30 बजे, कहिले 4 बजे नै उठेर त्यो माथि कक्षामै गएर पढ्थ्यो त्यो बाबुले।
ए
अहिले त अस्ति जहाँ सकिएको पढ्न त होइन होला, के कामले गयो यतातिर आउँछ भन्ने मैले त अरू त्यस्तो केही सोचिनँ, यस्तो थाहा पनि थिएन। ढोकाको हाँडा त्यो कागज त देख्नु पऱ्यो के कागज रहेछ, यिनीहरू राकेट उडा पनि खेल्नेहरू थिए भनेर खुट्टा सार्नु भयो अरे यसरी। अनि त्यहाँबाट मन्दिर जानुभयो अरे। अनि अर्को एउटा विपिन अधिकारी विद्यार्थीले त्यो देखेछ र पढेछ, अनि गुरुलाई भनेछ। त्यो कति बजी थाहा भयो, 5 5:30 बजे हो कि 6 बजे हो कि उहाँ सोध्नुपर्छ कति बजे थाहा भयो बाबु यहाँ त्यो अब सागर रहन्छ भन्ने कुरो कति बजे थाहा?
हामीले लगभग 5:15तिर थाहा भयो।
ए 5 बजे
चिठी लेखेर गएछन् होइन?
चिठी लेखेर छोडे।
चिठी लेखेर यो माथि ढोकामा छोडेर गएको थियो गुरुको।
गुरुसँग चिठी छ, गुरुले देखाउनुहुन्छ चिठी।
मेरो नाम सन्तोष गौतम।
ओके, यो वर्ष 15को सागर खनाल के कति कारणले यो बिद्यालयबाट निस्केको रहेछ?
हजुर।
त्यस्तो ठ्याक्कै कारण त त्यस्तो केही जानकारी छैन। हामीले अनुमान गर्दा पनि अब पहिला त्यो महापुरुषहरूको, महात्माहरूको जीवनीहरू पढ्ने कतिपय सन्दर्भमा मैले पनि प्रेरणा होस् उनीहरूलाई, विद्यार्थीहरूलाई भनेर त्यो भन्ने गरेको थिएँ शङ्कराचार्यहरूको जीवनी। त्यति बेला ती शङ्कराचार्यहरू आफ्नो पहिलो पूर्व आश्रममा रहँदा, ब्रह्मचारी आश्रममा रहँदा अथवा घरमा रहँदाखेरि साधना गर्न नदीको किनार किनार हिँडेर अनि घना जङ्गलमा पुगेका अनि गुफामा बसेर साधना गरेर सिद्धि प्राप्त गरेर महापुरुष बनेका भन्ने यस्तो कतिपय चाहिँ प्रेरणाका कथाहरू हामीले सुन्छौँ, पढ्छौँ पनि। तिनै कुराहरूबाट उसलाई केही न केही चाहिँ त्यस्तो प्रेरणा मिल्यो कि भन्ने लाग्छ।
उनले लेखेको नोटमा के रहेछ?
अरू चाहिँ उसले लेखेको नोटमा चाहिँ यो संसार दुःखमय छ, जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः संसार सागर दुःखम तस्मात् जाग्रत जाग्रत। यो चाहिँ हामीले जो आद्य गुरु शङ्कराचार्यले भन्नुभएको एउटा श्लोक हो। यो कुराहरू मैले कतिपय अवस्थामा प्रसङ्गवश यी कुराहरू भनेको पनि थिएँ पढाउँदाखेरि। त्यो कुराले उसलाई छोएको रहेछ, त्यसैलाई उसले हेडलाइन बनाएर त्यो राखेको छ। त्यसो हुनाले उसलाई अलिकति थोरै वैराग्य चाहिँ आएको हो यो संसारप्रति।
त्यही त 15 वर्षको बच्चा यति धेरै बैरागी हुनु पनि त कुनै कारण हुन सक्छ नि।
हजुर, त्यही त। यसमा उसको घरायसी पृष्ठभूमिको बारेमा सबै डिटेलमा मलाई थाहा छैन।
यो तपाईँहरूको विद्यालयमा होस्टेल पनि छ नि होइन?
हजुर हजुर,
उनी होस्टेल बसेका विद्यार्थी हुन्। संस्कृत विद्याश्रम,
संस्कृत वेद विद्याश्रम।
संस्कृत वेद विद्याश्रम,
हजुर, 5 पास भएपछि यहाँ चाहिँ पढ्नको निम्ति भनेर संस्कृत पढ्ने अभिरुचिका साथ यहाँ विद्यार्थीहरू आएका हुन्छन्।
संस्कृत। ओके, तपाईँहरूको होस्टेलमा बसेको विद्यार्थी यसरी हराउनुको पछाडिको कारण तपाईँहरूको विद्यालयको व्यवस्थापनको त्रुटि होइन र?
हजुर, त्रुटि त भयो सामान्य रूपमा हेर्दाखेरि, तर यो विशेष चाहिँ भावनामा बहकिएर अथवा चाहिँ त्यो वैराग्यको वेगले हुन्छ कि त्यो हिसाबले चाहिँ अब गएको हो कि भन्ने लाग्छ। यसमा चाहिँ अब हामीले अझै जस्तै गेट लगाउने, अब ताला लगाउने यो कुरोको व्यवस्थापन त हाम्रो छ, तर अब जो चाहिँ भित्रैदेखि त्यस्तो किसिमको भावना आउँछ, वैराग्य आउँछ, त्यसलाई त रोक्न सकिँदैन। तर उसले जान घर नुवाकोट हो।
उनको घर चाहिँ कहाँ हो? घर नुवाकोट।
हजुर,
विगत कति समयबाट उनी यहाँ बस्दै थिए?
विगत चाहिँ अहिले 10मा जाने हो भने ऊ 4 वर्ष भयो।
4 वर्ष भयो। कतिजना विद्यार्थी हुनुहुन्छ?
सबै गरेर हाम्रो विद्यार्थी 36 जना छन्।
तपाईँको विद्यार्थी हो?
हजुर
ओके, यो विद्यालयको व्यवस्थापनले ख्याल गर्नु पर्दैन यसरी तपाईँहरूकै विद्यालयमा होस्टेलमा बसेर पढ्ने विद्यार्थी जो हरायो भन्दाखेरि अलिकति
हजुर हजुर, यसमा होइन, हामी एकदमै ख्याल गरेका छौँ र हामी पनि त्यो हुने बित्तिकै हामी अब प्रहरीमा, वडामा पुग्यौँ, जिल्लामा पनि पुग्यौँ।
ख्याल गरेको भए कसरी हरायो त?
त्योभन्दा पहिल्यै हाम्रो चाहिँ भलाममा जुन सेती नदीको किनारमा जान सक्ने सम्भावना हामीले पहिला उसको साथी सङ्गातीलाई उसले कुरा गरे अनुसार त्यो थाहा पाएको हुनाले पनि अनि छेउमा को को हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ केही सम्पर्क गरेर अनि आज दिनभरि नै हामी त्यसको खोजीमा थियौँ।
संस्कृत विद्यालय जहाँ 15 वर्षका सागर खनाल पढ्थे र उनी गैरातीबाट हराएका छन् र उनले आफ्नो एउटा नोट पनि लेखेर छोडेका छन्। एउटा अपुष्ट खबर हामीले प्राप्त गरेका छौँ। घाचोकमा चाहिँ त्यस्तै प्रकृतिको एकजना बच्चा छ भन्ने खबर प्राप्त गरिसके पछाडि उहाँका आफन्त, उहाँको दाई, सञ्चारकर्मी अनि प्रहरीको टोली यति बेला सो स्थानतर्फ अगाडि बढिरहेको छ। विद्यालय व्यवस्थापन जिम्मेवार बन्नुपर्छ यस्तो विषयमा। उनी होस्टेल बसेर संस्कृत पढ्दै थिए र उनको घर चाहिँ नुवाकोट, हाल पोखरा महानगरपालिका वार्ड नम्बर 3 नारायणथान स्थित संस्कृत वेद विद्याश्रममा उनी अध्ययनरत थिए। हो वा होइन, हामी सो स्थानतर्फ अगाडि बढिरहेका छौँ। तपाईँ चाहिँ सागरको दाई हो?
हजुर, म आफ्नै दाइ, सागरको आफ्नै दाइ हो।
ए हजुर। अनि उनी कस्तो खालको स्वभावका थिए?
अब खासै धेरै बोल्दैन थियो ऊ। अब ल उसलाई शान्त ठाउँ, अब एकान्त ठाउँमा गएर ऊ पढ्न रुचाउँथ्यो धेरै जस्तो।
हजुर।
ऊ
तपाईँ पनि त्यही विद्यालयमा बस्नुहुन्छ?
हजुर, म त्यही विद्यालयमा बस्छु। ऊ 9मा पढ्छ, म 10मा पढ्ने हो।
संस्कृत होइन?
हजुर, संस्कृतै पढ्ने हो।
जस्तो अपुष्ट सूचना हामीलाई मिलेको छ अहिले होइन, अब उनी नै हुन् वा होइनन् हामी जाँदैछौँ जान त, यद्यपि उनको हुलिया चाहिँ कस्तो थियो?
हजुर हजुर। हुलिया कस्तो थियो भन्दा ऊ लगभग ऊ के अरे उचाइ चाहिँ मेरो जति नै हो।
ए हजुर।
अब ऊ हल्का दुब्लो थियो, कपाल हल्का खैरो खैरो छ, अनुहार चाहिँ गोलो गोलो वर्णको छ ऊ।
यदि उनी नै रहेछन् भने यहाँबाट घाचोक पुग्नु त धेरै बाटो छ,
हजुर हजुर।
कसरी पुग्यो होला? निषेधाज्ञाको अवस्था छ।
त्यसै अब कसरी गयो, अब कसरी भन्नु, अब खोलाको तिरमा चप्पल भेटिएको हो। अब खोलाको तिरतिरै गयो, जान त खोलाको तिरतिरै गयो होला होइन। माथि अब रोडमा अब उसले चप्पल लाउनु पर्ने, चप्पल खोलेर हिँडे। अब मलाई जहाँसम्म लाग्छ ऊ खोलाको तिरबाटै नै गयो होला।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हामी 4 दाजुभाइ छौँ, बुवा मम्मी हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ।
नुवाकोट कुन ठाउँ?
नुवाकोट वडा नम्बर तादी गाउँपालिका वडा नम्बर 5 मा हो, बन्चरे भन्ने ठाउँमा घर छ मेरो।
विगत कति समयदेखि बस्दै हुनुहुन्छ तपाईँहरू पोखरा?
म 5 वर्ष भयो अहिले।
भाइ पनि?
हजुर, भाइ पनि 5 वर्ष हामी सँगै आएको हो। ऊ बिचमा बिरामी भएपछि ऊ पढ्न नसक्ने भएपछि ऊ घर गएर बसे, अनि 4-5 महिना घर बसेपछि उसलाई ठिक भएपछि ऊ आएको हो। त्यही भएर 1 वर्ष लस भएको उसको पढाइ।
दर्शक महानुभाव, हामी आइपुगेका छौँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 बानेटाकुर, जहाँ शिव मन्दिर छ। हामीले सूचना प्राप्त गरेका थियौँ कि यहाँबाट स्थानीयले एकजना यस्तो यस्तो मान्छे यहाँ हुनुहुन्छ भनिसके पछाडि पानी परेको अवस्था, त्यो पनि नभनिकन सञ्चारकर्मी उहाँका आफन्तसँगै प्रहरी टोली यो स्थानमा हामी आइपुगेका छौँ। अब उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामी उहाँलाई भेट्न एकदमै आतुर छौँ। छिटोभन्दा छिटो उहाँलाई भेट्नु छ हामीलाई र उहाँको दाइ पनि हामीसँगै आउनु भएको छ। हेरौँ उहाँ कस्तो अवस्थामा आइपुग्नु भएको थियो र स्थानीयले के के भन्छन् अनि उनीलाई भेटिसके पछाडिको उनको अवस्था यहाँ प्रस्तुत गर्न चाहन्छु।
पानी ल्याउनुहोस् भन्नुभयो। अनि मलाई साउनीले जान्नु थियो, म त जान्न, अनि पण्डित जस्तो लाग्यो है, अनि केही गर्नुहुन्छ कि नयाँ साउनीले चाहिँ ल्याइदिनु भयो।
डराइहाल्यो कमाले।
4-5 गिलास पानी खानुभयो।
ए 4 गिलास पानी खानुभयो बिहान आएर?
चार हजुर।
अनि
अनि खाना खानुहोस् न त भन्दा खाना त म खाँदिनँ, खाना त नखाऊँ है भन्नुभयो। अनि कहाँको घर भन्नुभयो थियो उहाँले, कहाँ भन्नु
हाम्रो बाबु आउनुभयो त्यो
बाउमारे के त कता भन्नुभयो थियो।
अनि आएपछि
अनि के को लागि हिँड्नुभयो भनेको म आफ्नो धर्मको लागि हिँडेको नि यति नै भनेर नि यहाँ।
ए
अनि त्यहाँ आउनु अनि मन्दिरमा बस्ने अनि भनेर फेरि फोन अनि मन्दिर आफै आउनु यहाँ माथि आएपछि अनि फोन गरेर फलफुल मगाएर अनि उहीँ घरै लगेर खुवाउनु भएको क्या। अनि आएर त्यहाँ मन्दिरमा बस्नुभएको। त्यही हामीले देखेको त त्यही। म यो संसार जति सबै घुम्ने म पुजारी नि हुँ, 5 वर्ष भयो म पूजामा हिँडेको भनेर भन्नुभएको रहेछ क्या बाबुहरूसित।
पुजारी हुँ भन्नुभयो।
पुजारी नि हुँ म, सबै पूजा यो ठाउँ जति सबै घुम्ने न मन्दिर जति भनेर अनि के भए अब राति कहाँ जाने होला भन्ने हाम्रो मना मात्रै भयो, आएकै भनिनौँ क्या। अनि त्यही भएर नि हिँडिहाल्नु आएर त्यहाँ मन्दिरमा बस्नु फलफुल खाएर।
बाबु सागर,
के भयो, के भयो बिहान भयो सबै
के भयो बाबु, किन हिँडेको भन त, के भयो तिमीलाई,
अहिले
के भयो सबै भन्नु।
भन त के भएर हिँडेको, केही खायौ?
बिहानदेखि के खाएको छ? के खाएको?
ठिक छ बाबु, नरुने होइन है बाबु, ठिक छ, यसो गर्ने आफ्नो गर्नुपर्छ है, रुने होइन नरु, त्यसलाई कसैले केही गर्दैन, आफ्नो गर्नुपर्छ है।
तपाईँहरूले त यहाँ त सुरक्षित राखिदिनु भयो नि त होइन?
हो त्यही त नि, त्यो उहाँहरू चाहिँ
एकदम एकदम सुरक्षित होइन। बाबुलाई त हामी उनीहरूको सुरक्षाको लागि हो, लोड छ कि भन्ने पिर भयो, भिरमा दौडेको भएर, नत्र त अब ठिक छ बाबुले गर्नुपर्छ, नरु रुने होइन है बाबु है।
हो त नि,
तिम्रो लागि सुरक्षा, तिमीलाई केही पऱ्यो भन्ने हो, हामी तिम्रो लागि सब तिमीलाई होइन सबैको लागि हामी सुरक्षा गर्नुपर्छ होइन, जनतालाई है।
सबैको जनताको लागि नै उहाँहरू चाहिँ।
न न के नाम अरे बाबुको?
सर यसको लागि
बाबु के नाम अरे बाबु?
सागर कुमार हो।
कति बजे हिँडेको बिहान?
4:30-5 बजे।
4:30-5 बजे। ओके, अनि कहाँबाट हिँड्दै आउनुभयो?
आश्रमबाटै।
अनि के सेतीको तिरतिरै आउनुभयो?
हजुर।
अनि हजुर हिँड्नुको कारण चाहिँ के नि?
स्वार्थी संसारदेखि विरक्त भएर धेरै तपस्या गर्दै।
ए तपस्या गर्न हिँड्नुभएको। ओके, नरुनुहोस्, किन भन्दा रुनु हुँदैन होइन। संसार त्यति धेरै स्वार्थी पनि छैन। जे छ आफूसँग त्यो कुरामा खुसी हुनुपर्छ। बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई छन् होइन त? हो कि होइन? हुनुहुन्छ नि। अनि पढाइ कस्तो चल्दैछ?
राम्रै छ।
राम्रो छ, राम्रोसँग पढ्नुपर्छ। अब आइन्दा यसरी हिँड्नु हुँदैन होइन। दाई तपाईँको दाई होइन? दाई एकचोटि यता आउनु त। उहाँ दाई तपाईँको दाई होइन त? हो नि? कुन दाई हो?
सायद।
सानो दाई। ओके, अब तपाईँ हामी सँगै मिलेर गर्नुपर्छ होइन। अनि के खानुभयो त यहाँ आएर?
फलफुल हो। कति बजी आइपुग्नु भएको?
9-10 बजे।
9-10 भनेपछि हिँड्दै हिँड्दै आउनुभएको? खोलै खोला। अनि चप्पल चाहिँ किन राख्नुभएको त उहाँ तल? खुट्टा दुखेन नि? खुट्टा दुखेन नि? खै खाली खुट्टै आउनुभयो है यहाँसम्म। दाइ पनि दाइहरू भेट्नुभयो होइन? तपाईँ हामी सबैजना चाहिँ संसार त्यति धेरै स्वार्थी पनि छैन, हो कि होइन? तपाईँले हामीलाई, हामीले तपाईँलाई माया गर्ने हो, बस्ने हो, मिल्ने हो, राम्रोसँग पढ्ने हो, जिन्दगीमा केही गर्नुपर्छ भोलि, होइन?
त्यो अर्को मोबाइल लिएर।
हो कि होइन? घर चाहिँ कहाँ अरे? सबैले खोजी कार्यमा लाग्नुभयो। खोजी कार्यमा लाग्दै गर्दाखेरि चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचोको यो शिव मन्दिरमा उहाँ भेटिनु भयो नि त, कस्तो लागिरहेछ?
हजुर। अब अहिले आफ्नो भाइ भेट्दा मलाई खुसी लागिरहेको होइन। हजुरहरूले सहयोग गर्नुभयो खोजेर, धन्यवाद हजुरहरूलाई।
ओके, अब बाबुलाई अलिकति हुन्छ नि मोटिभेट होइन, जिन्दगीमा केही गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ सिकाउने पहिलो पाठशाला भनेको घर हो। तपाईँ दाइ हो, राम्रोसँग पढाउनु होला।
त्यसै अब हजुरहरूले अब गाडी मिलाउनु म भोलि नै काठमाडौँ घर लिएर जान्छु उहाँलाई भाइलाई होइन। अब हजुरहरूले गाडी मिलाइदिनु, काठमाडौँसम्म गाडी मिलाइदिनु भने म भोलि लिएर जान्छु। यो बन्द छ, अब हामीले पनि गाडी पाइँदैन। गाडी चाहिँ हजुरहरूले मिलाइदिनु भने म लिएर जान्छु भोलि।
ओके बाबु, घर जाने हो भोलि? घर जाने? ओके, तपाईँ त्यहाँबाट निस्किनु भयो नि, निस्केर हिँड्दाखेरि चाहिँ पुरै उज्यालो भइसकेको थियो कि थिएन?
आँखा देखिन्थ्यो।
ए, आँखा देखिन्थ्यो। अनि त्यहाँबाट त्यो होस्टेलको विद्यालयको कुन एरियाबाट तपाईँ निस्किनुभयो? कता उता साइडबाट?
हजुर।
अनि निस्किँदाखेरि कसैले देखेको थियो कि थिएन?
थिएन।
अनि त्यो तपाईँले एउटा नोट लेखेर छोड्नु भएको रहेछ नि, त्यो चाहिँ कहाँ छोडिदिनु भएको थियो?
गुरुको ढोका अगाडि।
गुरुको ढोकामा। ठिक छ, राम्रोसँग पढ्नुपर्छ। पुलिस अङ्कलहरू आउनुभयो, सञ्चारकर्मी, परिवार, गाउँको सबैजना आउनुभयो। तपाईँ राम्रोसँग पढ्नुपर्छ, अब जिन्दगीमा अगाडि बढ्नुपर्छ। स्वार्थी संसार तपाईँले भने जस्तै छैन, केही गर्नुपर्छ है, हुन्छ? अब यसरी हिँड्नु हुँदैन है कहिले पनि है, हुन्छ?
हस्।
ओके, ज्ञानी बन्नुपर्छ, आज्ञाकारी विद्यार्थी बन्नुपर्छ। अनि त्यो विद्यालयमा कति क्लासमा पढ्नुहुन्छ हजुर?
9।
9 क्लासमा। ल ठिक छ, राम्रोसँग पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, एक बारको जिन्दगी हाँसो खुसीका साथ बिताउनुपर्छ है। पोखरा महानगरपालिका वार्ड नम्बर 3 नारायण स्थान, जहाँ अध्ययनरत वर्ष 15 का सागर खनाल बिहान 4 बजेबाट हराएका थिए र उनी यो स्थानमा आइपुगेको खबर प्राप्त गरिसके पछाडि प्रहरी टोली, सञ्चारकर्मी, उहाँको दाई, विद्यालय व्यवस्थापन समिति लगायत हामी यहाँ आइपुगेका छौँ र उहाँ सकुशल यो स्थानमा फेला पर्नु भएको छ। म कुराकानी गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका सदस्य कृष्ण सुवेदी मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर एकदम हजुरलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी यो महर्षि गुरुकुल वेद विद्याश्रममा अध्ययनरत हाम्रो सागर खनाल बाबु बिहान 4 बजेदेखि 5 बजेको पिरियडभित्र अब अध्ययन गर्ने क्रममा आश्रममा चाहिँ आवासीय रूपले बसिरहेको अवस्था पनि थियो। विद्यालय व्यवस्थापन समितिले पनि अब निगरानी गरेर वरिपरि चारैतिर चाहिँ कम्पाउन्ड वाल सहितको अब ठाउँ।
जस्तो तपाईँले यो भनिरहँदा नि तपाईँले भनेको कुरालाई जवाफ दिने, झापड दिने यो परिदृश्य छ।
हजुर
कस्तो खालको होस्टेल हो तपाईँहरूको जहाँ विद्यार्थी बस्छन् अनि निर्वाध हिसाबमा चाहिँ बेपत्ता हुन्छन् अनि खोजी कार्यमा प्रहरी लगायत सबै लाग्नुपर्ने निषेधाज्ञाको अवस्था छ। तपाईँहरूको व्यवस्थापकीय त्रुटि होइन यो?
होइन सर, हामीले बिहान चाहिँ त्यो 4 बजेदेखि 5 बजेभित्र त्यो बाबु हिँड्ने अवस्था भइसकेपछि अब हामीले खोजी कार्य एकदम जारी नै गऱ्यौँ। त्यहाँबाट विद्यार्थी बटुकहरूलाई लिएर गुरुहरू सहित चाहिँ हामी यो त्यो गण्डकीको सेती गण्डकीको किनार किनार चाहिँ हामी चाहिँ लगभग लगभग भलामसम्म पनि पुगेको अवस्था छ बिहान।
त्यही त, ठिक छ, हराए पछाडि विद्यार्थी खोज्न त जानुभयो, ठिक छ, त जानु नै पर्यो, तपाईँहरूको कर्तव्य पनि हो। मैले नबुझेको कुरा चाहिँ यो के भन्दा कस्तो खालको होस्टेल सञ्चालन गर्नुभएको छ जहाँ होस्टेल बसेका विद्यार्थी तपाईँहरूकै आँखा अगाडि हराउँछन्, कसरी सुरक्षित हुने अरू विद्यार्थी अब त्यहाँ?
होइन यो यस्तो भयो, अब यो कतिपय कुराहरू कमी कमजोरी त हुन्छ, सबैले सबै कुरा चाहिँ गर्छु भनेर त्यो चाहिँ गर्न सक्ने सम्भावना त हुँदैन नि सर।
किनभने हामीले त्यो लापरवाही गरेकै छैनौँ। किनभने अब प्रहरीमा चाहिँ पुलिसमा रिपोर्टिङ पनि गऱ्यौँ। बिहान हामी 9 बजीतिर चाहिँ वडा प्रहरी कार्यालयमा पनि हामीले चाहिँ रिपोर्टिङ गरेकै हो। त्यसपछि वडा प्रहरी कार्यालय बगरले पनि के भन्नु भने जिप्रकामा पनि तपाईँले रिपोर्टिङ गराउनुहोस्, हामी चारैतिरबाट चाहिँ खोजमूलक चाहिँ कार्यक्रम हामी गर्छौँ भनेर उहाँहरूले हामीलाई चाहिँ निवेदन दिनुहोस् तपाईँहरूले भन्ने कुरा आयो। त्यसपछि हामी अब चाहिँ निवेदन दियौँ, उता चाहिँ वडा प्रहरी कार्यालयमा पनि हामीले दियौँ, जिप्रकामा गएर पनि दियौँ। अब त्यो हामीले गर्नुपर्ने कार्य चाहिँ गरेको सर, गयौँ होइन।
जस्तो व्यवस्थापकीय पाटोबाट सुधार्नुपर्ने पक्ष चाहिँ देखियो क्या, अरू पनि विद्यार्थी छन् त्यहाँ, भोलि अरू पनि यसै गरी हराउलान्, फेरि खोज्न हिँड्नु पर्ला, यो त अलि भएन।
पक्ष हजुर हजुर
त्यहाँभित्रको व्यवस्थापन पाटोको सुधार गर्नुपर्ने पक्ष पनि भेटियो क्या त्यहाँनिर, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हो, त्यो देखिन्छ
होस्टेलमा अभिभावकले जिम्मा लगाइसके पछाडि अभिभावकले जसरी रेखदेख गर्छ त्यसै गरी गर्नु पर्दैन विद्यालयले?
होइन। त्यो हाम्रो सरले भन्नुभएको कुरा एकदम ठिक हो। अब कोही हिँड्छ भने हामीले अब बाँधेर राख्ने कुरा त हुँदैन। अब हामीले चाहिँ त्यहाँ अनुशासन सिक्नु उनीहरूले चाहिँ धर्म संस्कृतिको जगेर्ना गरून् भनेर हामीले निःशुल्क शिक्षा दिनका लागि हामीले चाहिँ यिनीहरूलाई ल्याएर राखेका छौँ। अब त्यो त उनीहरूले पनि बुझ्न पऱ्यो कि हामीलाई गुरुहरूले यति माया गर्नुपर्छ, यो संस्थाले यति माया गरेको छ भनेर बुझ्नु पऱ्यो। कसैलाई चाहिँ बाँधेर राखेर त यहीँ बस भनेर भन्ने अवस्था चाहिँ अब त्यो चाहिँ अब त्यो गर्न सकिँदैन। अब उहाँ बाबुहरू त्यसरी हिँडिदियो भने त अब त्यो हामीले व्यवस्थापनमा कुनै कमी छैन। हामीले चाहिँ अब कम्पाउन्ड वाल छ, गेट चारैतिरबाट दुईतिरबाट गेट पनि लगाइराखेको अवस्था छ। अब बाबु चाहिँ कसरी गयो है, त्यो वाल फिर्केर गयो कसरी गयो, अब त्यो चाहिँ हाम्रो व्यवस्थापनमा कमी चाहिँ त हामीले देखेका छैनौँ। अब त्यो भवितव्य भयो।
जस्तो नि सर, अब आगामी दिनमा यस्तो घटना नहोस् भन्नका तात्पर्यले व्यवस्थापकीय पाटोबाट सुधार्नु होला, यो हाम्रो अनुरोध रह्यो यहाँलाई।
हजुर,
र उनी यसरी छोडेर हिँड्नुको पछाडिको कारण चाहिँ के हुनसक्छ? धेरै पो छ त। नारायण स्थानबाट यो लाचोकसम्म आउनलाई करिब करिब पैदल त 4-5 घन्टै लाग्छ होइन? यत्रो यात्रा पार गरेर उनी यहाँसम्म आउनुको पछाडिको कारण चाहिँ के बुझ्नुभयो तपाईँहरूले?
कारण यस्तो छ, अब कारण हिजो अस्तिका दिनमा चाहिँ केही भएको रहन्छ। गुरुले चाहिँ हाम्रो आवासीय गुरु हुनुहुन्छ, गुरुले पढाउनु भएको रहेछ, गीता पढाउनु भएको ल यस्तो यस्तो। अब शङ्कराचार्यले पनि घरबार चाहिँ त्यागेर हिँड्नुभएको अवस्था थियो, बाबु तिमीहरू पढ्नुपर्छ, वैराग्य आयो भने पनि तिमीहरू ध्यानपूर्वक चाहिँ पढ्नुपर्छ भनेर उहाँहरूले चाहिँ सम्झाउने बुझाउने त्यो चाहिँ पढाउने नै काम गर्नुभएको रहेछ। अरू साथीहरूतिर हामीले बुझ्दाखेरि पनि तिमीहरूमा कुनै चाहिँ वैमनस्यता भएर हो कि झैझगडा भएर हो कि बाबु के हो भनेर भन्दाखेरि कोही केही थिएन गुरु, हामीले चाहिँ केही भनेका पनि थिएनौँ भन्ने चाहिँ कुरा हामीले बिहान मैले त्यो पाएँ। गुरुले पनि मैले चाहिँ यसरी चाहिँ गीता पढाएको थिएँ गुरु, अब किन चाहिँ त्यसरी हिँड्यो होला भन्ने चाहिँ कुरा गर्नुभयो। अरू कुरा चाहिँ हामीले चाहिँ अब बाबुसितबाट पनि केही बुझ्न पाएका छैनौँ। हाम्रो व्यवस्थापनबाट हामीले कुनै कमी गरे जस्तो लाग्दैन। अबका दिनमा चाहिँ यस्ता कमी कमजोरीहरू चाहिँ हुँदैन भनेर मैले त्यो प्रतिबद्धता नै चाहिँ व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हजुर, हाम्रो हेमराज सरलाई चाहिँ अत्यन्त सहृदय हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबका दिनमा हामीले पनि त्यो कुनै चाहिँ हाम्रो व्यवस्थापन पक्षबाट चाहिँ कुनै कमी कमजोरी चाहिँ हुने छैन भन्दै यो हाम्रो फेवा च्यानल बाट आउनुभएको हाम्रा हेमराज सर लगायत यो टिमलाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभाव, सागर खनाल उहाँलाई लिएर हामी अब पोखरा फर्किँदैछौँ। प्रहरी टोली, वडा प्रहरी कार्यालय बगर मातहतको प्रहरी चौकी जुन घाचोकमा छ, घाचोकका हाम्रा असै साहब र सम्पूर्ण यहाँका स्थानीय बासिन्दा उहाँहरू सबैलाई धन्यवाद हामीले भन्नुपर्छ। सागर चाहिँ बिहान 4 4:30 बजे पोखरा महानगरपालिका वार्ड नम्बर 3 स्थित नदीपुरमा जहाँ नारायण स्थान छ त्यहाँ पढ्ने एउटा विद्यार्थी हुन्, संस्कृतका विद्यार्थी, यहाँ आइपुगेको अवस्था सकुशल फेला पारेको छ। असाब, अब उहाँलाई के हाम्रै गाडीमा
हजुर गाडीले त्यहाँ चौकीमा गएर एउटा सानो कागज गराउँछु सर म।
ए यहीँ
उहाँको चौकीमा जाऊँ, त्यतिर जान सहिलो हुन्छ नि लामो सर।
ए हो ए ल।
पुरन्चौर हुँदै जानु होला नि, बाटो सहिलो छ, राम्रो छ अहिले बनाएको बाटो।
दर्शक महानुभाव, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचोक जहाँ शिव मन्दिर छ र सो स्थानमा आइपुगेका रहेछन् वर्ष 15का सागर खनाल, उनको घर नुवाकोट। विगत 5 वर्षदेखि उनी पोखरा महानगरपालिका वार्ड नम्बर 3 स्थित नारायण स्थान जहाँ संस्कृत विद्यालय छ अध्ययनरत रहेछन्। बिहान 4:30 बजेबाट उनी हराइसके पछाडि विद्यालय व्यवस्थापन समिति सँगै प्रहरीलाई खबर गर्न उनका आफन्त पुगे र खोजी कार्य तीव्र पारियो। सोही सूचना हामीले पनि प्राप्त गऱ्यौँ र अलि शङ्कास्पद अवस्थामा उहाँको चप्पल भेटिसके पछाडि खोजी कार्यलाई तीव्र पारियो। वडा प्रहरी कार्यालय बगरबाट पनि प्रहरी टोली खटाइयो र खोजी कार्य गर्दै गर्दा उनी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचोकको शिव मन्दिरमा 9-10 बजेतिर आइपुगेका रहेछन् र स्थानीयले को हो भनेर सोधीखोजी गर्दै गर्दा त्यस पछाडि खुल्यो कि उनी नारायण स्थानमा अध्ययनरत वर्ष 15का सागर खनाल नै थिए र उनलाई सकुशल फेला पारिएको छ र यहाँ बस्दै गर्दाखेरि स्थानीय बासिन्दाले उहाँलाई चाहिँ फलफुल पनि दिनुभएको रहेछ र भोलिका दिनमा उहाँले जुन हिसाबमा आज यसरी हिँड्नुभयो, हिँड्नुहुने छैन। र बिद्यालय व्यवस्थापन समितिलाई म यो कार्यक्रम मार्फत यही अनुरोध गर्न चाहन्छु कि तपाईँले होस्टेल सञ्चालन गरिराख्नु भएको छ भने होस्टेललाई होस्टेल जस्तो बनाउनुहोस्। आफ्ना विद्यार्थी जसरी तपाईँले होस्टेलमा राख्नु भएको छ, अभिभावकले जसरी जिम्मा लगाएछन् त्यसै गरी चाहिँ हेरविचार पुर्याउनुहोस् र कुनै पनि विद्यार्थीले आगामी दिनमा यस्तो कदम नचाल्होस्। क्यामेरामा साथ दिनुभयो अस्मिनलाई धन्यवाद र धन्यवाद सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका देश तथा विदेशका दर्शक महानुभावलाई। कोरोनाबाट बच्नुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।